नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। र आजको यो भिडियोमा हामी इन्भेन्टरी म्यानेजमेन्ट अर्थात् जिन्सी व्यवस्थापन टपिकबाट समेटेका विभिन्न 30वटा वस्तुगत प्रश्नोत्तरहरू हेर्नेछौँ, जुन चाहिँ अकाउन्टिङ एमसिक्यूको भाग 5 रहेको छ यो। त्यसैले आउनुहोस् आजको भिडियोमा हामी चर्चा गर्नेछौँ 30वटा प्रश्नहरूको बारेमा। अब हेरौँ नम्बर 1बाट। नम्बर 1 मा छ हाम्रो प्रश्न, एउटा निश्चित समय अवधिका लागि आवश्यक पर्ने कच्चा वा तयारी वस्तुको उपयुक्त मात्रा खरिद गरी भण्डार गर्ने र त्यसको प्रभावकारी नियन्त्रण गर्नेसँग सम्बन्धित सम्पूर्ण कार्यलाई के भनिन्छ? अप्सनहरू हेरौँ। अप्सन ए मौजदात व्यवस्थापन, अप्सन बी नगद व्यवस्थापन, अप्सन सी उधार व्यवस्थापन र अप्सन डी माथिको सबै। अब यी चार अप्सनहरूमध्येबाट हामीले राइट आन्सर चुज गर्नुपर्दा रहेको छ अप्सन नम्बर ए मौजदात व्यवस्थापन हो। यो सम्पूर्ण काम गर्ने चाहिँ जुन मौजदात व्यवस्थापनले चाहिँ एउटा निश्चित समय अवधिका लागि आवश्यक पर्ने कच्चा पदार्थ र मेटेरियलहरू, त्यसै गरी तयारी वस्तुको उपयुक्त मात्रा खरिद गर्ने अनि भण्डार गर्ने, स्टोर गर्ने र त्यसको प्रभावकारी नियन्त्रण गर्ने कामहरू चाहिँ गर्दछ। यसै गरी नम्बर 2 मा रहेको छ प्रश्न, मौजदात व्यवस्थापनको महत्त्व अन्तर्गत कुन पर्दैन? अप्सनहरू हेरौँ सुरुमा। अप्सन ए नियमित रूपमा कच्चा पदार्थ आपूर्ति गरी उत्पादन कार्य चालु राख्नु, अप्सन बी नियमित रूपमा बिक्रीका लागि पर्याप्त सामान राख्नु, अप्सन सी तरलताको स्थिति कायम राख्नु र अप्सन डी मौजदातमा गरिने लगानी कम गर्नु। अब जुन चाहिँ मौजदात व्यवस्थापनको महत्त्व अन्तर्गत नपर्नेलाई हामीले आन्सरको रूपमा लिनुपर्ने भएको छ प्रश्न अनुसार। त्यसैले हाम्रो कुन हो सही आन्सर भन्दा अप्सन नम्बर सी तरलताको स्थिति कायम राख्नु मौजदात व्यवस्थापनको महत्त्व अन्तर्गत पर्दैन। त्यसैले हाम्रो आन्सर पनि अप्सन नम्बर सी को तरलताको स्थिति कायम राख्नु हो। यसपछि नम्बर 3, मौजदातका प्रकार अन्तर्गत कुन पर्दैनन् अथवा कुन कुन पर्दछन् है, यहाँ चाहिँ पर्ने कुरा सोधेको छ मौजदातका प्रकार अन्तर्गत। अब अप्सन ए कच्चा पदार्थ, अप्सन बी अर्धनिर्मित वस्तु, अप्सन सी तयारी वस्तु र अप्सन डी माथिको सबै। जुन चाहिँ मौजदातका प्रकार अन्तर्गत पर्ने भनेको हाम्रो अप्सन नम्बर डी माथिको सबै हो। त्यसैले हाम्रो राइट आन्सर कुन कुन पर्यो त माथिको सबैमा भन्दा अप्सन ए को कच्चा पदार्थ, बी को अर्धनिर्मित वस्तु र सी को तयारी वस्तु सबै पर्यो। अब नम्बर 4, मौजदात राख्नुको उद्देश्य अन्तर्गत कुन पर्दैन? यहाँ चाहिँ मौजदात राख्नुको उद्देश्य भित्र नपर्ने कुरा हेर्नुपर्ने भएको छ। हेरौँ। अप्सन ए कारोबारको उद्देश्य, अप्सन बी क्षतिपूर्ति मौजदात उद्देश्य, अप्सन सी सुरक्षात्मक उद्देश्य र अप्सन डी सट्टाबाजीको उद्देश्य। अब यसको चाहिँ राइट आन्सर कुन हो भन्दा जुन चाहिँ मौजदात राख्नुको उद्देश्यभित्र नपर्ने कुरा सट्टाबाजीको उद्देश्य हो। त्यसैले हाम्रो option number D right answer हो। अब नम्बर 5 मा हेरौँ, EOQ को पूर्ण रूप के हो अथवा EOQ को फुल फर्म के हो? अब अप्सनहरू हेरौँ सुरुमा। Option A economic order quality, option B economy order quantity, option C economic order quantity र option D earning order quota. र यसको राइट आन्सर कुन हो? अप्सन नम्बर सी हाम्रो राइट आन्सर हो। EOQ को फुल फर्म भनेको इकोनोमिक अर्डर क्वान्टिटी हो। त्यसैले EOQ को full form economic order quantity भएकोले गर्दा हाम्रो option number C right answer हो। यसै गरी नम्बर 6 मा छ EOQ निकाल्ने सूत्र अथवा फर्मुला कुन हो? हेरौँ यहाँ अप्सनहरू छ। Option number A root under 2AC upon O, option number B root under 2AO upon C, option number C root under 2CO upon A र अप्सन नम्बर डी कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ option number B root under 2AO upon C, जुन चाहिँ EOQ economic order quantity निकाल्ने फर्मुला। यसै गरी नम्बर 7 मा रहेको छ प्रश्न, रिअर्डर पोइन्ट पत्ता लगाउन कुन सूत्र प्रयोग गरिन्छ? जुन चाहिँ रिअर्डर पोइन्टको फर्मुला। अब option A lead time into usage rate, option B lead time upon usage rate, option C lead time into number of order र option D lead time into EOQ। अब यसको राइट आन्सर रहेको छ हाम्रो option number A Lead time into usage rate, जुन चाहिँ रिअर्डर पोइन्ट पत्ता लगाउनका लागि प्रयोग गरिने सूत्र हो। अब यसपछि नम्बर 8 हेरिहालौँ। मौजदात निर्धारण गर्ने तत्त्वहरू अन्तर्गत कुन पर्दछ? जुन चाहिँ मौजदात निर्धारण गर्नका लागि जुन चाहिने तत्त्वहरू हुन्छ त्यस अन्तर्गत कुन कुन पर्दछ हेरौँ। उत्पादन चक्र एमा, बीमा ढुवानी समय, सीमा भावी अनुमान र डीमा माथिको सबै। यसको राइट आन्सर रहेको छ माथिको सबै, अप्सन डी। जुन चाहिँ मौजदात निर्धारण गर्ने तत्त्वहरूमा ढुवानी समय, भावी अनुमान र उत्पादन चक्र आदि सबै पर्दछ। नम्बर 9 हेरौँ। मौजदात नियन्त्रण गर्न प्रयोग हुने जस्ट इन टाइम JIT बिक्री कुन देशबाट प्रारम्भ भएको? जुन चाहिँ मौजदात नियन्त्रण गर्नका लागि प्रयोग हुने जस्ट इन टाइम है। अब हामीलाई यहाँ चारवटा देशको नाम दिएको छ। अप्सन ए हाम्रो रहेको छ अमेरिका, अप्सन बी बेलायत, अप्सन सी फ्रान्स र अप्सन डी जापान। अब जुन चाहिँ JIT को बिक्री कुन देशबाट प्रारम्भ भएको अथवा सुरु भएको हो भन्दा हाम्रो राइट आन्सर रहेको छ अप्सन नम्बर डी जापानबाट हो। नम्बर 10, जस्ट इन टाइम विधि सर्वप्रथम कुन कम्पनीले प्रयोगमा ल्याएको हो? कहाँबाट सुरु भएको हो भन्दा हामीले पढिसक्यौँ जापानबाट यो सुरु भएको हो। र अब यो चाहिँ सर्वप्रथम सबैभन्दा पहिले कुन कम्पनीले प्रयोगमा ल्याएको थियो? यहाँ कम्पनीको नामहरू हामीलाई चारवटा अप्सनहरूमा छ, हेरौँ। अप्सन एमा Toyota Motor Corporation, option B Honda Motor Corporation, option C Sony Electronic Corporation, option D Suzuki Motor Corporation. अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, एमा छ टोयोटो मोटर कर्पोरेसन, जुन चाहिँ जस्ट इन टाइम विधि सर्वप्रथम टोयोटो मोटर कर्पोरेसनले प्रयोगमा ल्याएको हो। यसै गरी नम्बर 11, ABC मौजदात नियन्त्रण केसँग सम्बन्धित छ? अप्सन ए वस्तुको गुणस्तर, अप्सन बी वस्तुको मूल्य, अप्सन सी वस्तुको भण्डार र अप्सन डी माथिको सबै। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी वस्तुको भण्डारसँग सम्बन्धित छ ABC मौजदात नियन्त्रण। अब 12 नम्बरको प्रश्न, भण्डारण खातामा स्टोर लेजरमा है लागत निर्धारण गर्दा निम्नमध्ये कुन विधिको प्रयोग गरिन्छ? अब यहाँ चारवटा विधिहरूको नाम दिएको छ हामीलाई, चारवटा छैन तीनवटा छ र अप्सन नम्बर डीमा चाहिँ हाम्रो माथिको सबै भनेर दिएको छ। हेरौँ, अप्सन एमा छ हाम्रो लिफो मेथड, त्यसपछि बीमा एभरेज स्टक र अप्सन सीमा फिफो। लिफोको लास्ट इन फर्स्ट आउट, त्यसपछि एभरेज स्टक भइहाल्यो अनि फिफोको फर्स्ट इन फर्स्ट आउट र माथिको सबै। अब यसको राइट आन्सर रहेको छ कुन हो? अप्सन नम्बर डी माथिको सबै, जुन चाहिँ भण्डारण खातामा लागत निर्धारण गर्नका लागि प्रयोग गरिने विधिहरू अन्तर्गत पर्दछ यो। अब 13 नम्बरको प्रश्न हेरौँ, दिएका कुन विधि अन्तर्गत पुराना सामग्रीहरू पहिले निष्कासन गरिन्छन्? पुराना सामग्रीहरूलाई चाहिँ पहिले निष्कासन गरिन्छ यहाँ। अब कुन मेथड अन्तर्गत हेरौँ, यहाँ रहेको छ एमा फिफो, बीमा लिफो, सीमा एभरेज स्टक र डीमा कुनै पनि होइन। तपाईँले याद गर्नुहोस् यहाँ प्रश्नले भनेअनुसार जुन चाहिँ पुराना सामग्रीहरू पहिले निष्कासन गरिन्छ। अभियसली यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, यो फर्स्ट इन फर्स्ट आउट हो। फिफो मेथडमा चाहिँ पुराना सामग्रीहरू पहिले निष्कासन गरिन्छ। यसै गरी 14 नम्बरको प्रश्न, डट डट छ सुरुमा सामग्री सङ्कलन गरिराख्ने विशेष स्थानलाई के भनिन्छ? अब यहाँ दिएको छ अप्सन एमा भण्डार अभिलेख, अप्सन बी ABC, option सीमा रहेको छ बिन कार्ड र अप्सन डी माथिका सबै। अब यसको right answer option number C हो, हाम्रो बिन कार्ड रहेको छ। बिन कार्डले चाहिँ सामग्री सङ्कलन गरिराख्ने विशेष स्थानलाई जनाउने गर्दछ है। र अब 15 नम्बरको प्रश्न पनि हेर्छौँ, निम्नमध्ये कुन विधिमा सामग्री सङ्कलन गर्नु पर्दैन? अब विधिहरू छ यहाँ हाम्रो चारवटा अप्सनहरू। अप्सन ए बिन कार्ड प्रणाली, option B just in time inventory प्रणाली, त्यसपछि अप्सन सी भण्डार अभिलेख खाता, अप्सन डी ABC inventory प्रणाली। अब जुन चाहिँ विधिमा सामग्रीहरूको सङ्कलन गर्नु पर्दैन, कलेक्सन गर्नु पर्दैन। अब कुन विधिमा भन्दा हाम्रो राइट आन्सर रहेको छ option number B just in time inventory सिस्टममा चाहिँ यो सामग्रीहरू सङ्कलन गर्नु पर्दैन। यसै गरी 16 नम्बरको प्रश्न, सामग्री भण्डारण सम्बन्धी लागत केयरिङ कस्ट कुन एकाइमा निर्धारण गरिन्छ? जुन चाहिँ सामग्री भण्डारण सम्बन्धी लागत है, केयरिङ कस्ट कुन एकाइमा निर्धारण गरिन्छ? अब option A per unit per month, option B percent per day, option C per unit per year र अप्सन डी कुनै पनि होइन। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी, जुन चाहिँ पर युनिट पर इयरमा निर्धारण गरिन्छ। अब 17 नम्बरको प्रश्न, आर्थिक कार्यविधि ऐन 2055 को कति दफामा नगदी जिन्सी दाखिला गर्न र लेखा राख्ने व्यवस्था रहेको छ? कहिले भन्दा यो आर्थिक कार्यविधि ऐन 2055 अनुसार है, 55 को कतिौँ दफामा चाहिँ नगदी जिन्सी दाखिला गर्ने र लेखा राख्ने व्यवस्था रहेको छ। यहाँ दफा दिएको छ हामीलाई। अप्सन एमा छ हाम्रो दफा 13, अप्सन बी 15, अप्सन सी 28 दफा, अप्सन डी दफा 29। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए दफा 13 हो। यो दफा 13 मा चाहिँ आर्थिक कार्यविधि ऐनको 2055 को दफा 13 मा नगदी जिन्सी दाखिला गर्ने र लेखा राख्ने व्यवस्था गरेको छ अथवा रहेको छ। यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, आर्थिक ऐन 2076 कहिले प्रमाणीकरण गरियो? अब यहाँ हामीलाई डेटहरू दिएको छ, सुरुमा हेरौँ। अप्सन एमा 2076 2 महिना 30 गते ज्येष्ठ 30 गते, अप्सन बी 2076 3 महिना 30 गते असार 30 गते, अप्सन सी 2075 10 महिना 12 गते माघ 12 गते, अप्सन डी 2075 10 महिना 10 गते माघ 10 गते। अब जुन चाहिँ आर्थिक ऐन 2076 को प्रमाणीकरण कहिले भयो भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी अथवा अप्सन नम्बर बीमा रहेको छ 2076 3 महिना 30 गते भएको हो यो। र 19 नम्बरको प्रश्न, लेखा परीक्षण ऐन 2075 ले कहिले प्रमाणीकरण र लागू भयो? जुन चाहिँ लेखा परीक्षण ऐन 2075 कहिले प्रमाणीकरण र लागू भयो? अब डेट रहेको छ यहाँ पनि, यो प्रश्नमा पनि हामी हेरौँ। अप्सन ए 2075 12 महिना 15 गते, अप्सन बी 2076 3 महिना 30 गते, अप्सन सी 2076 3 महिना 15 गते र अप्सन डी 2075 10 महिना 12 गते। जुन चाहिँ लेखा परीक्षण ऐन 2075 प्रमाणीकरण भएको र लागू भएको मिति हुनु पर्यो। राइट आन्सर रहेको छ option number A. Option number एमा के छ भने 2075 12 महिना 15 गते यसको चाहिँ प्रमाणीकरण र लागू भएको हो लेखा परीक्षण ऐन 2075 को। अब 20 नम्बरको क्वेसन हेरौँ। सुरुमा हामी क्वेसन हेर्छौँ, त्यसपछि आन्सर पनि पत्ता लगाउँछौँ है। लेखा परीक्षण ऐन 2075 ले कुन ऐनलाई खारेज गरियो? अब यहाँ छ हाम्रो ऐनहरू। अप्सन एमा लेखा परीक्षण ऐन 2030, अप्सन बीमा लेखा परीक्षण ऐन 2034 र अप्सन सीमा लेखा परीक्षण ऐन 2040 र लेखा परीक्षण ऐन 2048 अप्सन नम्बर डीमा छ। अब यसको राइट आन्सर रहेको छ लेखा परीक्षण ऐन 2048, जुन चाहिँ लेखा परीक्षण ऐन 2048लाई लेखा परीक्षण ऐन 2075ले खारेज गर्यो। त्यसपछि 48 खारेज भएपछि मात्रै लेखा परीक्षण ऐन 2075 आएको हो। अब 21 नम्बरको प्रश्न, जिन्सी मौजदातको वार्षिक विवरण है। जिन्सी मौजदातको वार्षिक विवरण महालेखा परीक्षकको फारम नम्बर कतिमा रहेको छ अथवा कति हो भन्दा यहाँ अप्सन छ। अप्सन एमा महालेखा परीक्षक फारम नम्बर 413, मलेफ फा नम्बर भनेको चाहिँ महालेखा परीक्षक फारम नम्बर हो। र त्यसै गरी अप्सन बीमा 416, अप्सन सीमा 417 र अप्सन डीमा माथिको कुनै पनि होइन। हामीले यहाँ के हेर्नुपर्ने भएको छ? वार्षिक विवरण है। वार्षिक विवरणको चाहिँ महालेखा परीक्षकको फारम नम्बर कति हो भन्दा हाम्रो राइट आन्सर रहेको छ अप्सन नम्बर ए 413 हो यसको फारम नम्बर।
हाम्रो राइट आन्सर भनेको 413 फारम नम्बर भयो। अब यहाँ अप्सन बीमा छ, यो पनि छलफल गरिहालौँ। जुन महालेखा परीक्षक फारम नम्बर 416 चाहिँ केसँग सम्बन्धित छ? 16 के को हो भन्दा भाडामा लिएको अथवा दिएको है सम्पत्तिको अभिलेखको किताबको चाहिँ यो फारम नम्बर कति हो भन्दा 416 हो। र अर्को भनेको 417 पनि दिएको छ, जुन चाहिँ यो 417 चाहिँ घर जग्गाको लागत किताबको महालेखा परीक्षकको फारम नम्बर हो है। यो चाहिँ तपाईले याद गर्नुहोला। र अब 22 नम्बरको प्रश्न हेरौँ यसपछि। नेपालमा कति सालदेखि महालेखा परीक्षक फारम नम्बरको व्यवस्थाको प्रारम्भ भयो? अब यहाँ मिति दिएको छ हामीलाई अप्सनहरूमा, कति साल भन्ने बित्तिकै मिति आउँछ। हेरौँ option A Bikram Samvat 2016, option B Bikram Samvat 2020, option C Bikram Samvat 2024 र अप्सन डी विक्रम सम्वत 2034, जुन चाहिँ नेपालमा महालेखा परीक्षक फारम नम्बरको व्यवस्था सुरु भएको मिति हुनु पर्यो। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2020बाट प्रारम्भ भएको व्यवस्थाको। 23 नम्बरको प्रश्न, महालेखा परीक्षक फारम नम्बरको ढाँचा कुन निकायबाट स्वीकृति गरी जारी गरिन्छ? है यहाँ चाहिँ ढाँचा है, जुन महालेखा परीक्षकको फारम नम्बरको ढाँचा कुन निकायबाट स्वीकृत गरेर जारी गरिन्छ भन्दा अब यहाँ सुरुमा अप्सन हेरौँ। अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी नेपाल राष्ट्र बैंक, अप्सन सी महालेखा परीक्षकको कार्यालय र अप्सन डी कुनै पनि होइन। यसको right answer option number B Nepal राष्ट्र ब्याङ्कबाट जारी हुन्छ। यो महालेखा परीक्षक फारम नम्बरको ढाँचा स्वीकृत गरेर जारी गरिन्छ नेपाल राष्ट्र ब्याङ्कबाट। 24 नम्बरको प्रश्न, जिन्सी निरीक्षण फारम महालेखा परीक्षक फारम नम्बर कति हो? जुन चाहिँ जिन्सी निरीक्षणको फारम नम्बर है, यसको कति हो? अप्सन ए अब 413 अप्सन एमा, बीमा 416, अप्सन सीमा 411 र अप्सन डीमा 402 र यसको राइट आन्सर अप्सन सी 411 हो, जुन चाहिँ जिन्सी निरीक्षणको फारम महालेखा परीक्षक फारम नम्बर कति हो भन्दा जिन्सी निरीक्षणको 411 हो। अब 25 नम्बरको प्रश्न, यो लोकसेवाको परीक्षामा सोधिएका यहाँ दुई तीनवटा प्रश्नहरूलाई मैले लिएकी छु, हेरौँ यो पनि। 25 नम्बरको प्रश्न पनि लोकसेवाको परीक्षामा 2069 सालमा सोधिएको छ है। बिन कार्ड कसले तयार गर्छ है? अब यसको अप्सनहरू, अप्सन ए भण्डारपाल, अप्सन बी लागत लेखा विभाग, अप्सन सी खरिद अधिकृत र अप्सन डी विभागीय प्रमुख। अब यसको राइट आन्सर रहेको छ कुन हो? अप्सन नम्बर ए भण्डारपाल। यसै गरी अर्को पनि 2060 सालमा लोकसेवामा सोधेको प्रश्न रहेको छ यहाँ। बजारमा मूल्य बढिरहेको अवस्थामा सामग्री निकासामा कुन विधि उपयुक्त हुन्छ? Option A FIFO, option B LIFO, option C माथिको दुवै अथवा लिफो र फिफो दुवै, अनि अप्सन डी कुनै पनि होइन। अब यसको राइट आन्सर रहेको छ option number B LIFO, last in first out. यो चाहिँ जुन चाहिँ बजारमा मूल्यहरू बढिरहेको अवस्थामा सामग्रीहरूको चाहिँ निकासा गर्नु परेमा यो लिफो मेथड चाहिँ उपयुक्त हुन्छ। अर्को भनेको यो 2071 सालमा लोकसेवाको परीक्षामा सोधिएको प्रश्न रहेको छ। फिफोको पूर्ण रूप कुन हो? एकदमै सजिलो। अप्सन हेरौँ सुरुमा यहाँ फन्ड इन फन्ड आउट रहेको छ अप्सन एमा, अप्सन बीमा last in fast out छ, अनि अप्सन सीमा फर्स्ट इन फर्स्ट आउट र अप्सन डीमा माथिको दुवै। यसको right answer option number C first in first out हो। फिफोको फुल फर्म भने लिफोको चाहिँ लास्ट इन फर्स्ट आउट हो। अब 28 नम्बरको प्रश्न, बिन कार्डमा डट डट रेकर्ड राखिन्छ, के को रेकर्ड राखिन्छ हेरौँ। अप्सन ए लागत, अप्सन बी परिमाण, अप्सन सी मूल्य र अप्सन डी खर्च। Right answer option number B परिमाणको रेकर्ड राखिन्छ बिन कार्डमा। 29 नम्बरको प्रश्न, भण्डारण खाता डट डटमा बनाइन्छ, केमा बनाइन्छ? अप्सन हेरौँ सुरुमा, option A store keeper, option B वित्त विभाग, अप्सन सी लागत रेखा विभाग र अप्सन डी माथिको कुनै पनि होइन। यसको राइट आन्सर रहेको छ लागत रेखा विभागमा बनाइन्छ यो भण्डारण खाता। र 30 नम्बरको प्रश्न रहेको छ, भण्डारणसँग सम्बन्धित विषय कुन होइन? अब हेरौँ यहाँ अप्सन एमा bin card, option B LIFO FIFO, option C प्राप्ति तथा भुक्तानी र अप्सन डी भण्डारण खाता। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी सीमा प्राप्ति तथा भुक्तानी, जुन चाहिँ भण्डारणसँग सम्बन्धित विषय होइन। र आजको यो भिडियोमा हामीले जम्मा 30वटा प्रश्नहरू हेरिसकेका छौँ, जुन जिन्सी व्यवस्थापन अथवा इन्भेन्टरी म्यानेजमेन्ट टपिकबाट लिएकी थिएँ मैले। र अर्को भिडियोमा हामी नयाँ टपिकको साथमा उपस्थित हुने नै छौँ तपाईँहरूको माझमा। तपाईँको बाँकी पल शुभ बितोस्। भिडियोहरू हेर्दै गर्नुहोस्, तपाईँलाई कस्तो लाग्दैछ सल्लाह सुझावहरू पनि दिन नभुल्नुहोला। र तपाईँले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि तपाईँले नयाँ भिडियोहरू चाँडै पाउनुहुनेछ। र यति भन्दै आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।